कक्षाभित्र मकैखाएको निहुँमा शिक्षकले विद्यार्थी कुटे। विद्यार्थी कुट्ने शिक्षकलाई अभिभावकहरूले पनि रामधुलाई हाने। दर्शकवृन्द, तनहुँमा शिक्षकले विद्यार्थीलाई निलडाम हुने गरेर कुटपिट गरेका छन्। शान्तिनगर स्थित दमौली आवासीय माविका शिक्षक अरविन नेपालीले 3 जना विद्यार्थीलाई निलडाम हुने गरी कुटेका हुन्। विज्ञान शिक्षक अरविन नेपालीले कक्षा 8मा अध्ययनरत सङ्कल्प कँडेल, रिदम खड्का र जुन गुरुङलाई पाइपले निलडाम हुने गरी कुटेका हुन्। गालामा र कम्मरमा डाम बस्ने गरेर कुटेका छन्। शिक्षक अरविन नेपालीले एक्स्ट्रा क्लासमा मकै खाएपछि कुटेको बताएका छन्। विद्यार्थी कुटेको निहुँमा आक्रोशित अभिभावकले शिक्षक नेपालीमाथि पनि हातपात गरेका छन्। अरविन नेपाली 3 वर्षदेखि गोरखकाली आवासीयमा पढाउँदै आइरहेका छन्।
हातपात बच्चालाई गर्नु हुने, चोरलाई चाहिँ पिट्न नहुने।
तपाईँले नछेक्ने है।
बच्चा र निलो दाम हुने गरेर यत्रो आँखा सुनिने गरेर हान्नु हुने। अब यत्रो बच्चाहरूलाई चाहिँ किन छोड्या त? होइन त, तपाईँको बच्चा भए तपाईँलाई रिस उठ्छ क्या?
होइन, रिस त उठ्छ, तर आवेशमा आएर त्यसरी थर्ड पर्सनले आएर पिट्न चाहिँ
कस्तो थर्ड? मेरो छोरा हो, के को थर्ड पर्सन?
छोरा भए पनि पिट्न।
अनि उसको छोरा चाहिँ मारे नै हुन्छ?
मारे हुन्छ?
त्यस्तो होइन नि त तपाईँ।
किन कुटेको बच्चालाई?
यता हेर्नु न पहिला, यता हेर्नु पहिला, हेर्नु त पहिला, हेर्नु न यहाँ। बच्चाहरूलाई यसरी पिट्ने हो त भनेको, यहाँ यसरी, यहाँ यत्रो यत्रो हुने गरेर पिट्ने हो त, आँखा सुनिने गरेर। तपाईँको बच्चा यो ठाउँमा भएको के गर्नुहुन्छ?